प्रति परिवारले चाहिँ 52,000 अमेरिकी डलर अर्थात् नेपाली रुपियाँ 62 लाख नेपाली रुपियाँ बराबरको चाहिँ हानि तथा नोक्सानी चाहिँ बेहोरेको भन्ने खालको चाहिँ अध्ययनले चाहिँ देखाएको छ। र त्यो अध्ययनले चाहिँ हामीले विशेष गरिकन खोलाबाट प्रभावित भएका परिवारहरूकोले चाहिँ विभिन्न खालका आर्थिक हानि तथा नोक्सानीहरू बेहोरेका छन्। जस्तै धेरै परिवारहरूको चाहिँ घर खेत गएको छ भनेपछि अन्य परिवारहरूको चाहिँ गाईबस्तु लगायत अन्य भौतिक सम्पत्तिहरूको चाहिँ क्षति बेहोरेको छ। त्यस्ता खालका आँकडाहरूलाई सङ्कलन गरेर चाहिँ निकालिएको एउटा प्रतिवेदन चाहिँ रहेको चाहिँ छ। र साथसाथै यो आर्थिक हानि तथा नोक्सानी सँगसँगै गैर आर्थिक हानि तथा नोक्सानीको सन्दर्भमा पनि प्रतिवेदनले चाहिँ बोलेको छ। र बाढी पश्चात चाहिँ मेलम्ची क्षेत्रमा चाहिँ मनोसामाजिक समस्याहरू चाहिँ व्यापक रूपमा चाहिँ बढेको र हाम्रै सर्वेक्षणको आधारमा हेर्ने हो भने चाहिँ 85% प्रभावित परिवारहरूमा चाहिँ मनोसामाजिक समस्या रहेको भन्ने खालका कुराहरू चाहिँ देखाइएको छ भनेपछि सँगसँगै लगभग 500 मिलियन अमेरिकी डलर बराबरको चाहिँ क्षति बाढीबाट भएको भन्ने खालको चाहिँ हेलम्बु र मेलम्ची नगरपालिकाको प्रारम्भिक अध्ययनले चाहिँ देखाएको छ। 500 मिलियन भनेको लगभग लगभग 60 अर्ब नेपाली रुपियाँ जतिको चाहिँ क्षति मेलम्चीको बाढीबाट चाहिँ भएको भन्ने खालको अध्ययनले देखाएको छ भनेपछि र दुवै पालिकाको बजेटलाई चाहिँ हामीले हेर्ने हो भने चाहिँ त्यो बराबरको क्षतिलाई चाहिँ म्याच गर्नको लागि चाहिँ हेलम्बु र मेलम्ची नगरपालिकाको 10 वर्षको बजेटले पनि अपर्याप्त रहेको भन्ने खालको चाहिँ यो एउटा भनौँ तुलनात्मक रूपले हेर्ने हो भने चाहिँ 10 वर्षको बजेट पनि अपुग रहने भन्ने खालको छ। त्यसले एउटा के कुरा दर्शाउँछ भनेपछि यस्ता खालका बाढीबाट भएको जुन क्षति छ त्यो क्षतिलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ आर्थिक पहल चाहिँ हुन अत्यन्त आवश्यक रहेको भन्ने कुरा यथार्थलाई पनि त्यसले देखाउँछ। सर्वप्रथम त नेपालले चाहिँ यस्ता घटनाहरूबाट भएको हानि तथा नोक्सानीको तथ्याङ्क चाहिँ नेपाल सरकारले चाहिँ राख्नुपर्ने चाहिँ हुन्छ, होइन? कति यस्ता घटनाहरूसँग कति क्षति गर्यो त, कस्ता खालका आर्थिक क्षतिहरू गरे, कति आर्थिक क्षति गर्यो र कस्ता खालका गैर आर्थिक क्षतिहरू गरे त भन्ने कुराको तथ्याङ्क चाहिँ नेपाल सरकारले चाहिँ राख्नुपर्ने चाहिँ हुन्छ। र यी तथ्याङ्कहरूको आधारमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जुन लस एन्ड ड्यामेज फन्डको विषयमा चाहिँ अहिले बहसहरू भइरहेका छन्, त्यो बहसहरूमा चाहिँ यी तथ्याङ्कहरूलाई पेस गरेर चाहिँ आफ्नो सवालमा चाहिँ भनौँ न ठोस रूपमा चाहिँ नेपाल जस्तो देशलाई किन यस्तो सहयोगहरू चाहिन्छ भन्ने सन्दर्भमा चाहिँ आफ्नो वकालतलाई चाहिँ सप्रमाण प्रस्तुत गर्नुपर्ने अहिलेको आवश्यकता रहेको चाहिँ छ।